गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ राष्ट्रपति भवनमा हुने पहिलो नागरिक पुरस्कार समारोहमा पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले मध्यप्रदेशको मन्दसौरमा भएको सड़क दुर्घटनामा परी मृत्यु भएकाहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकको परिवारलाई 2 लाख र घाइतेहरूलाई 50,000 रूपियाँ दिने बताउनु भएको छ। पहलगाम आतंकवादी हमलापछि सेनाको तयारीबारे छलफल गर्न रक्षा मन्त्री राजनाथ सिंहले हिज रक्षा प्रमुख जनरल अनिल चौहानसित बैठक गर्नुभएको छ। पहलगाम आतंकवादी हमलाको बारेमा छलफल गर्न जम्मू कश्मीरमा आज विधानसभाको एक दिने विशेष सत्र बोलाएको छ। अनि वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले स्वस्थ नागरिकहरूद्वारा संचालित भएमा मात्र भारतले आगामी 25 वर्षमा 30 ट्रिलियन डलरको अर्थतन्त्र बन्ने लक्ष्य हासिल गर्न सक्छ भनी बताउनु भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ राष्ट्रपति भवनमा हुने पहिलो नागरिक पुरस्कार समारोहमा पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। देशको सर्वोच्च नागरिक सम्मानमध्ये पद्म पुरस्कारहरू पद्म विभूषण, पद्म भूषण र पद्मश्री गरी 3 श्रेणीमा दिइन्छ। यो सम्मान कला, समाजसेवा, जनकल्याणकारी कार्य, विज्ञान र इंजीनियरिङ, व्यापार र उद्योग, चिकित्सा, साहित्य र शिक्षा, खेलकुद र जनसेवा लगायत विभिन्न क्षेत्रहरूमा प्रदान गरिन्छ। यस वर्ष गणतन्त्र दिवसको पूर्व सन्ध्यामा सरकारले 139 पद्म पुरस्कारहरूको घोषणा गर्यो। यसमा 7 पद्म विभूषण, 19 पद्मभूषण र 113 पद्मश्री पुरस्कारहरू समावेश छन्। प्रख्यात भायोलिन वादक र संगीतकार डाक्टर एल सुब्रमण्यम र ग्यास्ट्रोएन्ट्रोलोजिस्ट डी नागेश्वर रेड्डी पद्म विभूषण पुरस्कार प्राप्त गर्नेहरूमध्ये प्रख्यात संवादक तथा प्रसार भारतीका पूर्व अध्यक्ष ए सूर्यप्रकाश, अभिनेता अनन्त नाग, नन्दमुरी बालकृष्ण र एस अजित कुमार, भारतीय नृत्य टोलीका पूर्व कप्तान शोक कुमार चन्द्रनम्र हो पीआर श्रीजेश पद्मभूषण प्राप्त गर्नेहरूमा पर्छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले मध्यप्रदेशको मन्दसौरमा भएको सड़क दुर्घटनामा परी मृत्यु भएकाहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा गरिएको एक पोस्टमा प्रधानमन्त्री मोदीले आज प्रियजन गुमाउनेहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। उहाँले घाइतेहरू चाँडै निको हुने आशा व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकको परिवारलाई 2 लाख रूपियाँ अनुग्रहण रकम दिने बताउनुभयो। घाइतेहरूलाई 50,000 रूपियाँ दिने उहाँले बताउनुभयो। मध्यप्रदेशको मन्दसौरमा हिज तीर्थयात्री बोकेको भ्यान सड़कदेखि खस्दा 11 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। पहलगाम आतंकवादी हमलापछि सेनाको तयारीबाट छलफल गर्न रक्षामन्त्री राजनाथ सिंहले हिज रक्षा प्रमुख जनरल अनिल चौहानसित बैठक गर्नुभएको छ। रक्षामन्त्रीको निवासमा लगभग 40 मिनटसम्म चलेको बैठकमा रक्षामन्त्रीलाई सेनाको रणनीति र तयारीको बारेमा जानकारी गराएको थियो। सीमा सुरक्षा बलका अधिकारीहरू पनि सेनाको तयारीसँग सम्बन्धित मुद्दाहरूमा हिज दिल्लीमा बसेको बैठकमा उपस्थित थिए। सीमा सुरक्षा बलका महानिर्देशक दलजीत सिंह चौधरीले हिज गृह मन्त्रालयमा जानुभएको थियो। यसैबीच भारतीय नौसेनाले पनि हिज सफलतापूर्वक एन्टी सिप मिसाइल अभ्यास गरेको छ र कुनै पनि परिस्थितिको सामना गर्न पूर्ण रूपमा तयार रहेको बताएको छ। जम्मू कश्मीरमा उपराज्यपाल मनोज सिन्हाले आज विधानसभाको एक दिने विशेष सत्र बोलाउनु भएको छ। पहलगाम आतंकवादी हमलाको बारेमा छलफल गर्न मन्त्री परिषदले विशेष सत्र बोलाउन अनुरोध गरेको थियो। विधानसभाको यस सत्रमा आतंकवादी हमलामा मारिएकाहरूलाई श्रद्धाञ्जली अर्पण गरिनेछ। यसपछि यस घटना र सम्बन्धित मुद्दाहरूमा छलफल गरिनेछ र आतंकवादी हमलाको निन्दा गर्ने प्रस्ताव पारित गरिनेछ। यो आक्रमणले देशलाई मात्र नभई सम्पूर्ण विश्वलाई नै हल्लाएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार सुन्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNews खरसाङलाई फलो गर्न सक्नुहुनेछ। अब रहस्य समाचार। जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाले हिज आतंकवाद र यसको जरा विरूद्ध निर्णायक लड़ाईको पक्षमा बोल्नुहुँदै पहलगाम आतंकवादी हमलापछि निर्दोष मानिसहरूको हत्याप्रति चिन्ता व्यक्त गर्ने मानिसहरूलाई अलग्याउने कुनै पनि अनुचित कार्यको विरूद्धमा चेतावनी दिनुभएको छ।
आकाशवाणी जम्मूका संवाददाताले मुख्यमन्त्री उमर अब्दुल्लाको टिप्पणी आतंकवादी पारिस्थितिक प्रणालीमाथि ठूलो कार्यवाहीको बीचमा आएको बताएका छन्। यस कार्यवाहीमा सक्रिय आतंककारीहरू र उनीहरूलाई भूमिगत कामदारहरूको 9 आवासीय घरबाट विस्फोट गराउने र 22 अप्रेलमा पहलगाम आतंकवादी हमलामा 26 जनाको मृत्यु भएपछि कश्मीर उपत्यकामा सयौं मानिसहरूसँग सोधपूछ गर्ने कार्य समावेश थियो। आक्रमणमा अधिकांश पर्यटकहरू मारिएका थिए। ट्विटरको एक पोस्टमा मुख्यमन्त्री श्री उमरले भन्नुभयो, पहलगाम आतंकवादी हमलापछि आतंकवाद र यसको मूल विरूद्ध निर्णायक लड़ाई हुनुपर्छ। कश्मीरका जनता आतंकवाद र निर्दोष मानिसहरूको हत्याको विरूद्धमा खुलेआम बाहिर आएका छन्। उनीहरूले यो स्वतन्त्र र सहज रूपमा गरे। उहाँले अघि भन्नुभयो, यो समर्थनलाई अगाडि बढ़ाउने र जनतालाई टाढा राख्न सक्ने कुनै पनि गलत कार्यबाट बच्ने समय आएको छ। दोषीलाई सजाय देऊ, दया नगर, तर निर्दोषमाथि पनि त्यस्तै हुन नदेऊ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले हिज भन्नुभयो, स्वस्थ नागरिकहरूद्वारा संचालित भएमा मात्र भारतले आगामी 25 वर्षमा 30 ट्रिलियन डलरको अर्थतन्त्र बन्ने लक्ष्य हासिल गर्न सक्छ। नयाँ दिल्लीमा विश्व स्वास्थ्य शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री गोयलले सरकारले लागू गर्ने हरेक पहल र योजनाको अन्तिम लक्ष्य नागरिकहरूको स्वास्थ्य र समग्र विकासमा सुधार ल्याउनु रहेको बताउनु भएको छ। उहाँले किफायती आवास, पिउने पानीको पहुँच, खाना पकाउने ग्यास जडान, शौचालयको पहुँच र शिक्षामा सुधारले अनगिन्ती भारतीयहरूको जीवन स्तरमा सुधार आएको उल्लेख गर्नुभयो।
Access to healthcare is something that we have been very, very conscious of in India, and the last few years have seen a tremendous growth in our own journey towards better quality of healthcare and a larger frame in which we can deliver healthcare to the citizens of India.
स्वास्थ्य सेवामा विश्वव्यापी सहयोगको बारेमा कुरा गर्नुहुँदै श्री गोयलले भन्नुभयो, वर्षौंदेखि कुनै पनि राष्ट्रले सामना गरेको कुनै पनि स्वास्थ्य आपतकालीन अस्वस्थ अर्थात यसमा अवस्थामा भारत पहिलो प्रतिक्रिया दिने देशको रूपमा देखा परेको छ। उहाँले भन्नुभयो, स्वास्थ्य सेवा चुनौतीहरूको मूल कारण विश्लेषण गर्ने भारतको दृष्टिकोण विश्वको लागि एक मोडल बन्न सक्छ। आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत आजदेखि दिल्लीमा 70 वर्ष र माथिका वरिष्ठ नागरिकहरूलाई आयुष्मान व्यय वन्दना कार्ड जारी गरिनेछ। यी वरिष्ठ नागरिकहरूले 10 लाख रूपियाँसम्मको निशुल्क उपचारको सुविधा प्राप्त गर्न सक्नेछन्। कार्ड वितरणको लागि दिल्लीको त्यागराज स्टेडियममा आयोजना हुने कार्यक्रममा केन्द्रीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरी र मुख्यमन्त्री रेखा गुप्ता प्रमुख अतिथि हुनेछ। यस योजना अन्तर्गत आयुष्मान भारत अन्तर्गत 5 लाख रूपियाँको उपचार प्रदान गरिनेछ र दिल्ली सरकारले 5 लाख रूपियाँको अतिरिक्त स्वास्थ्य बीमा प्रदान गर्नेछ। यस योजना अन्तर्गत देशका लगभग 32,000 सरकारी तथा निजी अस्पतालहरू उपचारका लागि सूचीबद्ध छन्। आगामी विश्व अडियो भिजुअल मनोरञ्जन शिखर सम्मेलन वेबको एक भागको रूपमा innovate to educate handheld device design चुनौतीका लागि शीर्ष 10 फाइनलिस्टहरूको घोषणा हिज गरेको छ। यो चुनौतीले प्रविधि, शिक्षा र गेमिङलाई संयोजन गरेर युवाहरूमाझ नवीनता प्रवर्धन गर्ने कुरामा केन्द्रित छ। यसले सिकाई अनुभवहरूमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्ने ह्यान्डहेल्ड उपकरणहरूको लागि सफलतापूर्ण विचार र डिजाइनहरूलाई प्रेरित गर्ने लक्ष्य राख्नेछ। पाकिस्तानको सुरक्षा बलले पाकिस्तान अफगानिस्तान सीमा हुँदै उत्तर पश्चिम पाकिस्तानको खैबर पख्तुनख्वामा घुसपैठ गर्ने प्रयास गरिरहेका प्रतिबन्धित तहरीक ए तालिबान पाकिस्तान टीटीपीका 54 आतंकवादीहरूलाई मारेको सेनाको मीडिया शाखाले हिज जनाएको छ। इन्टर सर्भिसेस पब्लिक रिलेशन्ससित एक विज्ञप्ति अनुसार सुरक्षा बलहरूले अप्रेल 25, 26 र अप्रेल 26, 27 को रातमा उत्तरी वजिरिस्तान जिल्लाको हसनखेलमा आतंककारीहरूको ठूलो समूहको गतिविधि अवलोकन गरे। आईपीएल क्रिकेटमा हिज राति रोयल च्यालेन्जर्स बेंगलोरले दिल्ली क्यापिटल्सलाई 6 विकेटले पराजित गरेको छ। 163 रनको लक्ष्यको जवाफमा बेंगलुरूले 18 ओभर र 3 बलमा 4 विकेट गुमाएर 165 रन बनाएको हो। बेंगलोरमा लागि कृणाल पाण्डेले सर्वाधिक अविजित 73 रन बनाए। आईपीएल क्रिकेटमा आज राजस्थान रोयल्सले गुजरात टाइटन्सको सामना गर्नेछ। म्याच जयपुरको सवाई मानसिंह स्टेडियममा साँझ 7:30 खेलिनेछ। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ राष्ट्रपति भवनमा हुने पहिलो नागरिक पुरस्कार समारोहमा पद्म पुरस्कार प्रदान गर्नुहुनेछ।
पहलगाम आतंकवादी हमलापछि सेनाको तयारीबारे छलफल गर्न रक्षा मन्त्री राजनाथ सिंहले हिज रक्षा प्रमुख जनरल अनिल चौहानसित बैठक गर्नुभएको छ। अनि पहलगाम आतंकवादी हमलाको बारेमा छलफल गर्न जम्मू कश्मीरमा आज विधानसभाको एक दिने विशेष सत्र बोलाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे पुनः आउनेछौ न्यूज बुलेटिनको साथमा। सुन्दै गर्नुहोला आकाशवाणी।